यो चाहिँ क्लास 10 को नेपाल गभर्मेन्टको बुकको सल्युसन हो है त। ल, यो क्वेसनमा चाहिँ के भनेको छ भने according to a survey of 200 people of a community, it was found that the ratio of number of people who use laptop only, mobile only is 2:3। अनि त्यहाँ मध्ये चाहिँ 30%ले दुइटै युज गर्छन् रे, 15%ले चाहिँ दुइटै युज गर्दैनन् रे, मतलब कुनै पनि युज गर्दैनन् रे है त। ल, अब यसलाई चाहिँ भेन डायग्राममा हाल्ने भनेको छ, तर त्योभन्दा पहिला चाहिँ हामी चाहिँ यस्तो गरौँ। अब लेट यान ल्यापटप र मोबाइल छ भने NL be the total number of people who use laptop, अनि त्यसपछि NM be the total number of people who use mobile गरौँ। अनि त्यसपछि एनयु भनेको हामीलाई 200 दियो, अनि त्यसपछि रेसियो दिएको छ। अब ल्यापटप ओन्ली मोबाइल ओन्ली भनेपछि N only L is to N only M equals to हाम्रो 2:3 छ है त। अब यसलाई चाहिँ हामीले के लेख्न पाइन्छ भने एन ओन्ली एल भनेको चाहिँ 2x अनि एन ओन्ली एम भनेको चाहिँ 3x भनेर लेख्न पाइन्छ। अब अरू के के दिएको छ, अरू चाहिँ 30%ले चाहिँ दुइटै युज गर्छन् रे। अब एन हाम्रो के छ ल्यापटप र मोबाइल, अब एनएल इन्टरसेक्सन एम भनेको चाहिँ 30% भनेको छ, 30% अफ एनयु हो नि त। एनयु भनेको 200 हो हाम्रो, 30% अफ 200। अब त्यो भनेको चाहिँ 30 डिभाइड बाई 100 टाइम्स 200, अनि यो चाहिँ कति भयो भने 60 भयो है त। अनि त्यसरी नै अर्को चाहिँ हामीलाई दुइटै मन नपराउने यस्तो भयो, दुइटै मन नपराउने चाहिँ 15% भनेको छ, त्यो पनि 15% अफ 200 हो, 15% अफ 200, त्यो पनि 15 बाई 100 टाइम्स 200 भयो, यो दुइटा काटियो, अनि यो चाहिँ हाम्रो 30 आयो है त। अब यति भएपछि चाहिँ हामीले भेन डायग्राम बनाऊँ। अब चाहिँ म यो सेक्सन मेटेँ है त। ल, भेन डायग्राममा चाहिँ यस्तो यो युनियन भनेको हाम्रो 200 छ, अनि यो चाहिँ मोबाइल, यो ल्यापटप, यो मोबाइल, ल एनएल अनि एनएम भयो है त। अब एन ओन्ली एल चाहिँ हाम्रो 2x छ, यहाँ 2x लेखिदिउँ, अनि एन ओन्ली एम चाहिँ हाम्रो 3x छ, अनि बिचको इन्टरसेक्सन चाहिँ हाम्रो निकालिसक्यौँ 60, अनि बाहिरको पनि हाम्रो निकालिसक्यौँ 30, अनि यो एनयु भनेको त हाम्रो 200 छँदैछ, यो आई भ्याइयो। अब आइआईमा चाहिँ के भनेको छ भने find the number of people who uses laptop, त्यो भनेको चाहिँ 2x plus 60 यो निकाल्न पऱ्यो हामीले, ल्यापटप ओन्ली भनेको छैन नि त, ल्यापटप भनेको छ, त्यो भएर 2x plus 60 चाहिँ हामीले निकाल्न पऱ्यो। त्यसको लागि चाहिँ एक्सको भ्याल्यु निकाल्न पऱ्यो है त। अब एक्सको भ्याल्यु निकाल्नको लागि चाहिँ हामीले के गर्न सकिन्छ भने एनयु भनेको त यो भित्रको सबै हो नि त, अब त्यही गर्ने। अब here NU equals to NL plus NM, NL भन्दा नि हामीले चाहिँ एन ओन्लीबाटै जाऊँ, किनकि यो भ्यालु पनि दिएको छ, यो भ्यालु पनि दिएको छ, यो भ्यालु पनि दिएको छ नि त। म चाहिँ यो मेट्छु। अब हामीले चाहिँ के गर्न सक्यो भने एन ओन्ली एल प्लस त्यो बिचको चाहिँ NL intersection M plus N only M अनि प्लस त्यो बाहिरको चाहिँ एल युनियन एमको यस्तो है त। अब हाम्रो टोटल चाहिँ 200 छ, अनि त्यसपछि एनएल चाहिँ हामीलाई 2x दिएको छ प्लस 60 प्लस 3x plus 30 दिएको छ होइन त। अब यो चाहिँ 200 अनि यो 60 र 30 90 भयो, 200 माइनस 90 इक्वल्स टु 5x भयो है त। अनि यो चाहिँ हाम्रो 110, 110 भयो, डिभाइड बाई 5 इक्वल्स टु एक्स हुन्छ। अनि अब हाम्रो एक्सको भ्याल्यु चाहिँ 22 भनेर आयो, एक्स 22 आयो। अब यति भएपछि चाहिँ हामीले चाहिँ त्यो एनएल पनि निकाल्न सकियो। अब चाहिँ त एनएल भनेको चाहिँ कति भयो भने आइआईको चाहिँ एनएल भनेको हाम्रो 2x plus 60 छ, 22 टाइम्स 2 भनेको 44 भयो प्लस 60, अनि यो भनेको चाहिँ हाम्रो 104 आयो त। एनएल भनेको चाहिँ 104 रहेछ। अब ट्रिपल आईमा चाहिँ के भनेको छ भने find the number of how many people use One gadget at must भन्यो। अब बढीमा एउटा ग्याजेट र कम भनेको एउटा ग्याजेट र कुनै पनि ग्याजेट युज नगर्ने चाहिँ कति छन् भनेर भन्न खोज्यो है त त्यसले चाहिँ। अब त्यो चाहिँ कसरी थाहा हुन्छ भने number of people who use one gadget at most लेख्ने, कमा लेख्ने, अनि इक्वल्स टु त्यो चाहिँ कति हुन्छ भने एन वानली एल यो एउटा मात्रै ग्याजेट, एन वानली एम एउटा मात्रै ग्याजेट, अनि ग्याजेटै युज नगर्ने चाहिँ यो बाहिरको भयो, एल युनियन एमको यस्तो भयो। अनि त्यो चाहिँ कति भयो, two x plus three x भनेको हाम्रो फाइभ एक्स हुन्छ, अनि प्लस 30 भयो। अब फाइभ टाइम्स बाइस भयो, फाइभ टाइम्स बाइस प्लस तिस, अनि यो क्यालकुलेट गर्दा चाहिँ हाम्रो 140 आउँछ है त। यसको एन्सर चाहिँ हाम्रो 140 रहेछ, अनि यसको चाहिँ 104 भयो, यसको भेन डायग्राम भइहाल्यो।